नमस्ते, मेरो युट्युब च्यानल नेपाली मम अन ड्युटीमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ निगुराको अचार हो। निगुराको अचार बनाएको भिडियो लिएर आइरहेको छु म। यो बनाउन पनि एकदमै सजिलो हुन्छ र खान पनि एकदमै स्वादिलो हुन्छ। मसँग यो ठुलो खाले निगुरो छ। सबैभन्दा पहिले चाहिँ निगुराको अचार बनाउनका लागि यो निगुरालाई धोई पखाली गरेर मैले ल्याइसकेँ। अब यसलाई चाहिँ काट्नुपर्छ। यसलाई यसरी चिरा चिरा बनाएर, यो ठुलो खाले निगुरो हो, त्यही भएर यसलाई चाहिँ मसिनो पारेर यसरी चिरा चिरा पारेर काट्नुपर्छ। यसो गरेर यतिका पारेर यो तलको छिपेको चाहिँ मैले अघि नै पखाल्दाखेरि काटेर फ्याँकिसकेँ। साह्रै मसिनो भन्दा पनि यतिको लामो लामो नै पारेको राम्रो हुन्छ। यो चाहिँ यसरी काट्दा चिप्लो हुन्छ, हात काट्ने डर हुन्छ, अलिक केयरफुल भएर काट्नुपर्छ। मैले पानी उमाल्न अघि नै बसाइसकेको थिएँ, पानी तातो भयो। यसमा अब थोरै म हर्दी राखेर यो निगुरो चाहिँ यहाँ बोइल गर्न बसाउँदैछु। यहाँ चाहिँ पुरै गलाउने होइन, मतलब पाक्नु चाहिँ पर्यो। अब यसलाई छोपेर म 4-5 मिनट पाक्न दिन्छु एकदम ठुलो आँचमा। निगुरो पाकी पनि सक्यो। अब मजाले पाकेको छ है, यसरी थिची हेर्दा थाहा हुन्छ। यहाँभन्दा धेरै चाहिँ गलाउनु हुँदैन। अब म यसलाई चाहिँ पानी तारेर सेलाउन राखिदिन्छु एकछिन। अब मैले फेरि कराई तताएर यहाँ तोरीको तेल राख्दैछु, मेथी फुराउँदैछु। मेथी चाहिँ मनपर्छ भने अलि धेरै फुराए पनि हुन्छ, म चाहिँ थोरै फुराउँदैछु। जिरा, हरियो खोर्सानी राखिदिँदैछु आफ्नो स्वाद अनुसार। अनि लामो लामो चाना काटेको अदुवा, लसुन मनपर्छ भने यहाँ लसुन पनि राख्दा हुन्छ। हर्दी पनि राखिदिँदैछु थोरै। यो निगुरो यहाँ राखिदिँदैछु। अब अलिकति नुन राखेर मजाले मिक्स गर्ने। अब चाहिँ नछोपिकन यसलाई फ्राई हुन दिनुपर्छ। अब यतिको फ्राई भइसकेपछि चाहिँ यो निगुरो अचार बनाउनको लागि तयार भयो। अब एउटा बाउलमा खन्याएर चाहिँ म सेलाउन राखिदिन्छु एकछिन। यो सेलाइसक्यो। अब म अचार बनाउने सामग्रीहरू यसमा एड गर्दैछु। मैले चाहिँ उसिनेको आलु पनि लिएर छु, यो दुईटा आलु उसिनेर छु। यो आलु पनि मिक्स गरिदिन्छु, आलु राख्यो भने एकदम राम्रो हुन्छ। अनि दुईटा टमाटर पनि मैले यसरी उसिनेर चाहिँ सेलाएर राखिरहेछु अघि नै, यसको यस्तो बोक्रा निकालेर। अनि यो टमाटर पनि, टमाटर राख्यो भने चाहिँ कलर पनि राम्रो देखिन्छ अनि खानामा पनि अलि टमाटरको फ्लेभर आउँछ। अनि त्यहाँबाट मेन कुरा त यो छोप भयो, यो आलसको छोप हो। अनि अलिकति रातो खोर्सानीको धुलो पनि राखिदिएँ, अघि हरियो खोर्सानी राखेको छु। अनि यो भुटेर पिसेको जिराको धुलो पनि अलिकति राखिदिन्छु। अनि नुन अघि पकाउँदाखेरि फ्राई गर्दा पनि राखेको छ। यो चाहिँ यो आलुलाई र टमाटरको लागि अरू मरमसलाको लागि मैले यति नुन एड गर्दैछु। अनि हरियो धनियाँ। अब एउटा मेन कुरो यसमा कागती। कागती मैले चाहिँ यो ठुलो निबुवा काटेर यसरी लिइरहेछु। अनि म यसमा निचोरेर राख्दैछु। चुक राख्दा पनि हुन्छ, चुक छ भने। मलाई चाहिँ अलिक कडाइ अमिलो मनपर्छ, त्यही भएर एउटा गोटे निबुवा चाहिँ म यहाँ राख्दैछु। अब यो मरमसला मजाले मिक्स गर्नु पर्यो। टमाटरलाई यसरी मिक्स गरेर अनि आलु पनि मिक्स गर्ने। यो निगुरो चाहिँ हल्का हातले यसलाई चाहिँ नथिचेकै राम्रो हुन्छ, चाना चानै बसेको राम्रो निगुरो। यदि पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब गरिदिएर मात्रै जानु होला है त।
आलु चाहिँ म सबै यसरी मेसै गर्नु पर्यो, एकदमै राम्रो हुन्छ, स्वादिलो हुन्छ आलुलाई यसरी थिचो भने। अब यहाँ प्याज, काँचो प्याज मनपर्छ भने हजुरहरूले काँचो प्याज पनि मसिनो पारेर काटेर राखेर चाहिँ मिक्स गर्न सक्नुहुनेछ। टमाटरलाई पनि मजाले मिक्स गर्ने। कस्तो राम्रो देखियो, मगमग बास्ना पनि आयो। हाम्रो अचार चाहिँ बनेर तयार पनि भइसक्यो। अचार चाहिँ तयार भइसक्यो, कस्तो राम्रो देखिएको छ। हजुरहरू पनि बनाएर खानुहोला। यसरी बनाएर खानुभएको छैन भने एकचोटि ट्राई गर्नुहोला। र यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.